ल गाइस, यहाँ हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीसँग एउटा एफजेड भर्जन 3 छ। यसमा चाहिँ समस्या के हो भने मोटर चल्दैन, ट्याङ्की मोटर जुन यो फ्युल मोटर हुन्छ नि, यो फ्युल मोटरबाट तेल फाल्न पनि तेल फालिरहेको छैन। हेर्नु है, हामी यो चाबी अन गर्दैछौँ, चाबी अन भयो, देख्नु भएको छ, लाइट बलिरहेको छ, तर तेल फाल्दैन। चाबी अन भयो तर तेल फाल्दैन, मोटर कराउँदैन, आइँ उइँ साइँ सुइँ केही पनि गर्दैन होइन। त्यो भएको भएर हामी यसलाई अब ट्याङ्की मोटर चेन्ज गर्दैछौँ। यो मोटर चेन्ज गरेको फुल भिडियो चाहिँ तपाईँले हाम्रो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ, के गर्ने कसरी गर्ने भन्ने कुरो अहिलेलाई यहाँ देख्न सक्नुहुन्छ। ल चाबी अन गर्यो तर मोटर कराउँदैन है त। हस्, धन्यवाद। हेलो नमस्कार गाइस, हामी चाहिँ यो एफजेडको यो मोटर चल्ने भइरहेको छ, यसको मोटरको समस्या आयो, त्यही हामी एफजेडको मोटर गर्दैछौँ। एफजेड भर्जन 3 मोटरको समस्या आयो, सम्झनुहोस्, मोटर मात्रै एफजेड भर्जन 3 कतिको फोहोर छ यो, यस्तो लेदो बसिरहेको छ, कस्तो छ, पुरा फोहोर, पुरा यस्तो कालो बसिरहेको छ। हामीले मोटर चेन्ज गर्दैछौँ। यो तार चाहिँ आफै छुट्याउन सकेको हुन्छ। दुइटै हो, दुईवटा तार, यता तार दुईवटा बाहिर भयो, यो दुईवटा तार चाहिँ तपाईँको यो साइडको होइन, मोटरको तार भयो। यसलाई हामीले हल्का समस्या गर्न सक्छौँ। त्यो त धेरै बल गरेर भाँचिन सक्छ, यसलाई सामान्य हिसाबले यसरी मोटर मात्रै पनि चेन्ज गर्न मिल्छ है त। यहाँ देख्न सक्नुहुन्छ कति फोहोर छ भनेको, ल यहाँ हेर्न सक्नुहुन्छ, तेल यस्तो तेल फोहोर, यो फोहोर तेलको कारणले गर्दा यहाँ हेर्नुहोस्, त्यही भएर मोटर जाम भइसक्यो, मोटरको समस्या आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै फोहोर छ, हेर्नुहोस्। यस्तो कचडा भइसकेको छ, यो बाइकको समस्या नआउँथ्यो है। अब हामीले यसलाई हामी पुरा टोटल क्लिन गरेर फिट गर्छौँ है त। धन्यवाद। ल गाइस, हामीले चाहिँ यो यसरी फिट गरिसकेका छौँ।
ल नि त, ल, ल नि त, ल त्यसो भए भोलि कुरा गरौँ।
यो नयाँ मोटर पनि नयाँ हो होइन, सट्ट नयाँ फिट गर्दैछौँ यसरी।
ओके।
हेर्नुहोस्, पहिला कति कचडा थियो, अहिले सफा गरेर चिटिक्क। पुरानो चाहिँ यस्तो छ, यो पुरानो यो फिल्टर भयो, हाम्रो पुरानो मोटर, यो पुरानो मोटर भयो होइन, यो पुरानो फिल्टर, यसलाई चाहिँ नयाँ फिट गर्दैछौँ। फुल भिडियोको लागि युट्युबमा हेर्नुहोस्। यसको लागि चाहिँ अब यहाँ वरिङ हुन्छ, ट्याक्क यति गरेर लगाएपछि यो पहिले तार झिक्दाखेरि चाहिँ याद गर्नुपर्छ तपाईँहरूले, तार कुन तार कहाँ हुन्छ भन्ने कुरो चाहिँ पहिले याद गर्नुहोस्। हामीलाई त लगाउँदा लगाउँदा बानी परिसक्यो, त्यो नयाँ हुनुहुन्छ भने चाहिँ तारको चाहिँ ख्याल गर्नु होला। सजिलो छ, खासै गाह्रो केही छैन। यति भएपछि रेडी भयो। अब यसलाई ट्याङ्कीमा फिट गर्ने, हामी चाहिँ एकछिन टाइम लाग्छ, ट्याङ्की चाहिँ हामीले सफा गर्ने निर्णय गरेका छौँ। ट्याङ्कीमा धेरै फोहोर थियो, त्यही भएर ट्याङ्की सफा गरिसकेपछि मात्रै भिडियो। अनि ट्याङ्की सफा गरिसक्यौँ, ट्याङ्कीको यसलाई चाहिँ मोटर फिट गर्दैछौँ। स्याट लाएर च्याट लाएर ट्याक्क यो लक मिल्नु पऱ्यो, लक हुन्छ, ट्याक्क मिलिसके पछाडि सर नट कसिदिनुहोस्, भयो त भयो। तपाईँले पनि ट्याङ्कीको मोटर बिग्रेर सेटै चेन्ज गर्नुपर्छ भन्ने कुरा हामीलाई सम्झिनुहोस्। हामी मोटर मात्रै चेन्ज गरिदिन्छौँ। सर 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 टाढो नट ट्याक्क टाइट यति गरिसके पछाडि गरेपछि अब च्याट लगाएर चाहिँ पक्का चाबी खोली तेल हाल्ने, पुरै तेल हाल्नु हामीले ट्याङ्की फोहोर भएको अलिकति तेल हो। ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले यसको चाहिँ यसरी तेल फालिरहेछ। अब देख्नु है, चाबी अन गर्ने बित्तिकै कस्तो मजासँग तेल फाल्छ ल हेर्नुहोस् है, देख्नुभयो, यस्तो हुनु पऱ्यो है त। अब यसरी हामीले यसलाई फिट गर्दैछौँ। स्टार्ट भइरहेको थिएन, अब हेरौँ स्टार्ट हुन्छ कि हुँदैन। लगाइसकेका छौँ, यहाँ सुन्न सक्नुहुन्छ, सुन्नुभयो, सुन गरिरहेको छ। अब सेल्फ हान, ल यसरी स्टार्ट भइरहेछ है त। हेरौँ कटारेर यसरी मजाले स्टार्ट भइरहेछ। ल अन भयो, मोटर करायो, एक ट्यापमा स्टार्ट भइरहेछ। फाइनली गाइस यो ठिक भइसकेको छ। अब हामीले यसलाई फिट गर्दैछौँ है त। फिट गरेर हामी एकचोटि टेस्ट ड्राइभ पनि गरेर हेर्नेछौँ। हस्, धन्यवाद।